Hello, welcome back to my new video. म सञ्जय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। मैले आज फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो के विषयमा छ भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ, युट्युबमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले एसएसडब्लु भिजा सम्बन्धीका केही अपडेटहरू थाहा पाउन चाहनुहुन्छ, अपडेटहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिराख्दाखेरि मैले त्यस्तै त्यस्तै खालका भिडियोहरू ल्याउँछु। सो तपाईँ समक्ष पहिलोपटक नोटिफिकेसनहरू आउँछ, सो that त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो ढिलो नगरिकन हामी भिडियो स्टार्ट गरौँ। भिडियो के विषयमा छ भने यहाँभन्दा अगाडि एकचोटि तपाईँले अप्रिल 7मा फर्म खुलेको थियो, जेएफटी र स्किलहरूको फर्म खुलेको थियो। तर त्यति बेला नै जुन हाम्रो नर्सिङ केयर जुन खाइको छ त्यो खाइको फर्म चाहिँ स्टप भएको थियो अथवा त्यो चाहिँ चेन्ज भएको थियो है, चेन्ज भएको थियो। अनि अप्रिल 22मा खुल्ने भनेर चाहिँ स्टप भएको थियो। सो त्यसको चाहिँ फेरि आज हिजो अप्रिल 15मा चाहिँ एउटा वेबसाइटमा अपडेट आएको छ। अपडेट के आएको छ भन्ने कुरा मैले तपाईँलाई मोबाइलमा राम्रोसँग देखाउँछु, तपाईँलाई स्क्रिन सेयर गरेर पनि देखाउँछु। त्यहाँ चाहिँ के भनेको छ भने अप्रिल 22, जुन 2026 अप्रिल 22बाट चाहिँ 22मा चाहिँ तपाईँको फर्म खुल्नेछ। त्यसपछि गएर तपाईँको 2026 अप्रिल 27देखि चाहिँ इक्जाम सुरु हुनेछ। कहिलेसम्म भन्सम्म चाहिँ अप्रिल मेसम्म चाहिँ तपाईँको इक्जाम हुनेछ है, इक्जाम हुनेछ। सो तपाईँहरूलाई म स्क्रिनमा देखाउँछु, स्क्रिनमा के लेखेको छ म पढेर सुनाउँछु है त। अब कतिलाई थाहा थिएन कि यो अब नर्सिङ केयरको फर्म त खुल्छ, फर्म खुलेपछि टाइम कतिमा कति बजे खुल्ने हो, त्यसपछि गएर फी कति हो, त्यो कसैलाई पनि थाहा थिएन। सो अहिले नयाँ अपडेट आएको छ, म तपाईँलाई मोबाइलको स्क्रिनतिर सेयर गरेर अथवा सबै कुराहरू तपाईँलाई यहाँ सेयर गरेर देखाउँछु। गुगलमा जाने, गुगलमा गइसके पछाडि मैले यहाँनिर नर्सिङ केयर इभालुएसन टेस्ट भनेर चाहिँ यहाँनिर सर्च गर्छु। नर्सिङ केयर इभालुएसन टेस्ट भनेर सर्च गरेँ। सर्च गरिसके पछाडि यहाँ long term care specified skill worker भन्ने छ। यहाँनिर गइसके पछाडि यहाँ भित्र जाने, अनि भित्र गइसकेपछि यहाँनिर अप्रिल 15को यहाँनिर नोटिस आएको छ है। अल भन्नेमा जाने, यहाँ गइसके पछाडि यहाँनिर देखाएको छ एप्लिकेसन कन्ट्रिज, अब कुन कुन कन्ट्रीको लागि खोलेको, बङ्गलादेश, कम्बोडिया, इन्डोनेसिया अनि मङ्गोलिया, म्यानमार, नेपाल, फिलिपिन्स, यिनी यिनी कन्ट्रीहरूमा चाहिँ खुलेको छ। अब कहिले खुल्छ, टाइम कति बजे हो भने चाहिँ टाइम चाहिँ जापानको 10 बजे भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अप्रिल 22 2026 एराउन्ड 10 AM Japan time भनेको छ। जापान टाइम 10 बजे भने पछाडि नेपाली चाहिँ लगभग लगभग 6:45 हुन्छ, बिहानको 6:45 हुन्छ। सो हामीले सधैँ पहिला 12:45मा भर्ने गरेको थियो, दिउँसो 12:45मा भर्ने गरेको थियो, जहिले त्यति बेला फर्म खुल्थ्यो। तर अहिले चाहिँ चेन्ज भएर 6:45, नेपालको 6:45देखि दिनभरि तपाईँले जति बेला भरे नि हुन्छ, बट कोटाहरू अलिकति सीमित हुन्छ। कोटा फुल भयो भने फेरि तपाईँले फर्म पाउनु हुँदैन है। मजाले बिस्तारै भर्नु होला, आनन्दसँग भर्नु होला। अहिले चाहिँ टाइम चेन्ज भएको छ। अनि टेस्ट पिरियड भनेको छ कहिलेबाट चाहिँ इक्जाम स्टार्ट हुन्छ भने चाहिँ अप्रिल 27 2026देखि मार्च 10 2027सम्म है त। मार्च 10 2027सम्म। भन्नुको मतलब तपाईँको अप्रिल 27मा के अप्रिल 22मा फर्म खुले पछाडि त्यसपछि तपाईँको अप्रिल 27बाट चाहिँ इक्जाम स्टार्ट हुन्छ। इक्जाम कहिलेसम्म हुन्छ भन्दाखेरि 2027 मार्चको 10 तारिकसम्म हुन्छ। यो अब 2027सम्मको सबै फर्म एकैचोटि खुल्ने हो र भन्ने पनि लाग्न सक्छ कतिलाई, तर त्यस्तो होइन है। बिचमा तपाईँको स्टप भएर फेरि तपाईँको इक्जाम सकिने बित्तिकै फेरि अर्को नयाँ फर्म खुल्छ। त्यसरी गर्दा गर्दै तपाईँको 2027सम्म चाहिँ कन्टिन्यू टेस्ट चल्छ भन्ने हो कि 2027सम्म चाहिँ तपाईँको इक्जाम हुन्छ। अब बिचमा स्टप हुँदैन, फर्म नखुल्ने त्यस्तो हुँदैन भन्न खोजेको यो न्युजले चाहिँ है। त्यही भएर तपाईँ ढुक्क भएर अब मजाले पढ्नु होला। टाइम धेरै छैन, अब को 4-5 दिनमा फर्म खुल्दैछ। के के तयारी गर्नु भएको छ सबैजनाले? यदि तयारी गर्नु भएको छैन भने प्रोमेटिक आइडी बनाउनु होला, त्यसपछि गएर पासपोर्टको डिटेलहरू प्रोमेटिक आइडीमा एड गर्नु होला। यदि पासपोर्ट बनाउनु भएको छैन भने पासपोर्ट पनि बनाउनु होला, किनकि अब मैले हिजो अर्को एउटा भिडियो हालेको थिएँ, मे 27मा तपाईँको जेएफटीको फर्म पनि खुल्दैछ, नयाँ फर्म। सो एकदम ह्याप्पी न्युज हो, एकदम खुसीको खबर, एकदम चान्स छ, चान्स नगुमाउनु होला। यदि अझै पनि तपाईँले प्रोमेटिक आइडी बनाउनु भएन, पासपोर्टको अपडेटहरू हाल्न मिस्टेक गर्नुभयो, इन्फर्मेसनहरू मिस्टेक गर्नुभयो भने भोलि अर्कोचोटि फर्म नखुल्न पनि सक्छ, फर्म खुल्यो भने पनि तपाईँले चान्स नपाउन सक्नुहुन्छ। यति बेलाको चान्स तपाईँले नगुमाउनु होला। अहिले चाहिँ फुड सर्भिसको बन्द भइसके पछाडि नर्सिङ केयर गिभरमा आउने मान्छेहरू धेरै छन्, धेरैजना छन्, त्यही भएर अहिले कोटा फुल छिटै हुनसक्छ, पछि डिमान्डहरू पनि नपाउन सक्छ। त्यसैले टाइममा प्रिपेयर गरेर सबै डकुमेन्टहरू रेडी गराएर टाइममै फर्म भर्नु होला। सबैलाई शुभकामना छ। के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you.